ओए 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 ओए, यहाँ बस्दा त लाग्दैन होला हौ। यहाँ बस्यो भने त म कहाँ पुग्छु यार, 10 फिट मुनि पुग्छु। ए फेरि गयो, अब चाहिँ तल्लै झऱ्यो कुनै।
ला कस्तो अनुहारै बजारियो तर।
So hello everyone, good afternoon and welcome back to my new vlog है। आज चाहिँ सोमबार बन्दको दिन आफ्टरनुन राइड गर्नु गइरहेको छौँ। यतिखेर चाहिँ लगभग 2:30 बजिरहेको छ। रोजलहरू चाहिँ गौडा गएर फर्किरहेको छ, यतिखेर बुधबारीमा छ। म चाहिँ अब यतिखेर चाहिँ आफ्टरनुन राइडमा चाहिँ म अब सालबारी जान आँटेको होइन। अब सालबारीमा चाहिँ सबैजनासँग भेट भएर चाहिँ अनि त्यहाँनिर चाहिँ एउटा सालबारीको रेसको ट्रेल हान्नु गइरहेको छौँ आज। सो आज मेरो यहाँनिर सानो भान्जा पनि आएको छ है आज। हेलो भान्जा, हेलो।
हेलो माम,
अब भान्जा चाहिँ चट्टसँगले यहाँनिर दिउँसोको नास्ता खाँदैछ, नास्ता नास्ता होइन।
माम खान्छ, माम माम खाएको भनिदेऊ।
ए यहाँनिर मोबाइलमा कार्टुन हेर्दै खाँदैछ मेरो भान्जा।
यो ए मोबाइलमा हेरेको चाहिँ एक बटुका खाँदो रहेछ, एक बटुका खाँदो रहेछ मोबाइलमा हेरेको।
हेलो गर न त बाबु यता एकचोटि।
हेलो गरिदेऊ, हेलो बाई बाई भनिदेऊ, हेलो हेलो गरिदेऊ न, हेलो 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 हाई गरिदिनु।
हेलो गाइस, हेलो, यता हाई गर, यता क्यामेरामा।
ल आमाम आमाम, कस्तो मजाले आँ गर्छ हौ,
अरे हो मस्त खाइरहेछ, भोक लागेको छ क्या हो? यता हेर न हौ, भोक लागेको छ, भोक लागेको छ।
एक बटुका मजाले। ए
ए माथि क्या भात खाएर कता
उयो पक पक देखेको छ नि त साइकलको,
कता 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 हिँडेको?
पक पक देखेको।
ओइ ओइ ओइ, पछि पछि हिँड्छ।
आऊ आऊ माम छिटो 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 मामुले इ इ इ लास्ट आमा आमा
ल माम खान आऊ, माम खान आऊ, छिटो छिटो छिटो, माम खाऊ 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 खाऊ। ओ भेरी गुड।
माम खाँदै कुद्ने हच।
बाउ पनि जाने साइक्लिङ? सो अलराइट साथीहरू, अब यसो 1-2 घन्टा राइड गरेर आउँ है। अलिकति दिनभरि बस्दा बस्दा जिउ पनि बोधो भइरहेछ होइन। बाबु बाई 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 गर न यता,
मतलब राख्दैन।
भागी पो दिन्छ त हौ।
Hello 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 hello.
Hello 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 bye bye. So ल अब ल म लागेँ ल, अब एकछिन घुमेर आउँ, मन्डे होलिडे मनाएर आउँ। सो रोजलले मेरो साइकल लगिरहेछ, अब म रोजलको लानुपर्ने हुन्छ। म चाहिँ पिकेट्रोल आइपुगेँ भर्खर, अरू केटाहरू चाहिँ जयपुर आइपुगेछ है। अब उनीहरूलाई आउनु 10-15 मिनट टाइम लाग्छ। त्यतिन्जेल भनेको चाहिँ म यही हाम्रो चटक्क परेको ट्रेलमा कुदाउँदै गर्छु, उफार्ने थेचार्ने काम गर्दै गर्छु। अनि त्यसपछि सबैजना भेला भइसकेपछि चाहिँ अनि हामी यो सालबारी ट्रेल पुरै एक चक्कर लाउनुपर्छ साथीहरू। सो उनीहरू थाकेर आएको होला, बिस्तारै भए पनि कुदाउनुपर्छ होइन। सो रमाइलो गर्नुपर्छ साथीहरू। आज पुरै एनर्जीको साथमा भ्लग बनाउनुको लागि आइरहेको छु। सो तपाईँहरूको काम भनेको चाहिँ हल्का सपोर्ट गर्नु पऱ्यो है त साथीहरू। ल त्यो टक्क 3 बजे यहाँ पुरै 5-7 जना केटाहरू आइरहेछ है। सो उहाँ सुजल कि प्रणिस तिम्रो नाम?
सौजल
सौजल, यस सौजल चाहिँ हाम्रो टिम एमटिबी स्क्वाडको मेम्बर नै हो। सौजलको साथीहरू स्विमिङ गर्नु आएको कि साइकल कुदाउनु आएको तिमीहरू?
यत्तिकै साइकल कुदाउनु।
साइकल कुदाउनु आएको?
सोजल यस्तो खतरा साइकल कुदाउँछ, यहाँदेखि एकैचोटिमा आउँछ।
ल झार भाइ झार। ओइ हेलमेट खोइ?
हेलमेट छैन, गरिब हो।
ल झारे है, झारे भाइहरूले। सो बिर्तामोडमा पनि अब साइकल राइडर्सहरू, एमटिबी राइडर्सहरू चाहिँ पुरा बढ्दो रूपमा छ है। सौजलले चाहिँ दामी जताततै कुदाइदिन्छ हौ। भाइ यसो हेलमेट सेलमेट लाएर गर न, बाइचान्स लडिहाल्यो भने त लड्यो त।
हाइट यतिको ड्रेस हान्नुपर्छ।
फर्स्ट टाइम हो भाइको? ल तिमीहरूलाई थाहा छ यो ठाउँको नाम के हो?
थाहा छैन।
यो ठाउँको नाम भनेन सौजलले? यो कसलाई कसलाई थाहा छ यो ठाउँको नाम?
खोइ अहिले त खोइ कहाँ रेस खेल्ने ठाउँ छ? खोइ यसलाई थाहा होला नि।
Picket track.
Picket trail practice point. अन्त ल पानीतिर पनि पिचमा कुदाउनु र यस्तोमा कुदाउनु के फरक रहेछ भनिदेऊ न।
यसमा धेरै मजा आउँछ, यसमा डर पनि लाग्छ।
डर भएर मजा भएको हो।
त्यहाँ त चढायो माथि।
ए त्यही यस्तो एमटिबी साइकलहरू यस्तो बाटोमा कुदाउनु चाहिँ यस्तो डर पनि लाग्छ, अनि गरिसक्दाखेरि त्यो डरलाई जितेपछि मजा पनि आउँछ क्या। ल अब सबैजना आइपुगिसकेको छ गौडा टोली पनि। अनि कस्तो भयो रोजल गौडा राइड? खतरा भयो।
अघिको भाइहरू गयो, अघि 6जना गयो, अब 5जना आयो। ल रोजलले कटाइदिने रे यहाँ, हेरौँ है त। अरे कट्यो हो, मेरो मात्रै कट्दैन त, के भयो यार? कटाउँछ त सुई सुई। त्यो रोज मेरो पनि भिडियो गर्दा त म पनि कटाउँछु, मेरो मात्रै अहिलेसम्म कटेको छैन।
के जम्प
ठट्टेको रहेछ निक्ल्यो।
अङ्कल, यहाँ एउटा ऱ्याम्प बनाएर हानिदिउँ एक दिन। Do or die.
हानिदेऊ न, के छ र हामीलाई।
Do die सिधा डाई हुने।
कसरी डाई हुन्छ हौ?
अब न, अब हुने रहेछ ल बाबु, एकचोटि फेरि खिच्दिउ ल।
यस्तो त सोच्नु भयो।
खुट्टा ठोकिन्छ भनेर पहिला टेकिहाल्छु। रोजल रेडी?
ए यो त अहिले हानिदिने रहेछ, तर सिधा भयो भने अर्को जन्ममा।
हान्दिनँ त।
टेरिका कटाउनु चाहिँ मलाई मुस्किल भइरहेछ यार।
यो प्लेन भयो भने चाहिँ सकिन्छ।
ट्राई फेरि हानिदिनु पऱ्यो।
यहाँ हल्का उयो ऱ्याम्प टाइपको
एउटा ठ्याक्क जरा छ।
यो चुच्चोदेखि डर लागिरहेको जान्छ क्या।
रहेछ क्या। दाइ सक्नु सकिन्छ कि
तर यहाँ बाटो मिलेन नि त, आँट त छ होला कि बाटो चाहिँ मिलेन नि त।
आठ चाहिन्छ दाइ? होइन, स्पिड भयो भने हुन्छ, स्पिड भयो भने हुन्छ दाइ। तपाईँ ट्राई हानी हेर्नु नि दाइ,
होइन त्यसो नगरौँ,
कन्टेन्ट बनिन्छ कि दाइ।
कन्टेन्टको लागि मर्नु।
भयो।
म भन्दैछु नि पाइडल ठोकिन्छ भनेर।
खै कता ठोक्यो?
माथिबाट ठेक्का राखेर आउनु न।
ए
एउटै सेकेन्ड
तब यहाँनिर ब्रेक हान्नु हुँदो रहेछ, अनि टेन्नु हान्नु न, अनि
ब्रेक हान्छु त त्यहाँ अलिकति हो र,
डाइरेक्ट फुल स्पिडमा गयो भने प्याडल नै हान्नु पर्दैन।
ओह्रालोमा ब्रेकै नहान्नु न, यहाँ माथि मिलाएर अनि सर छोडिदिनु न।
फेरि गाम्राङ गुम्रुङ टाउको अगाडि जाँदैन।
यहाँ
गयो भने नि कन्टेन्ट सब्सक्राइबरको लागि गरिदिनु पर्छ क्या।
कन्टेन्टकै टेन्सन यस्ता गयो।
म त सक्दिनँ यार।
त अघि शेखर दाइले कटाउनु भएको थियो।
त्यहाँबाट नजाउँ न, त्यहाँबाट अलिक गाह्रै पर्छ हौ।
अगाडिको उड्दै
यो लास्ट गेट यहाँ आयो कि त सकिँदै सकिँदैन।
लिनु हजुर, भिडियो खिच्नु म हान्छु।
पम्मै त्यहाँ पस्यो भने त बर्बाद हुन्छ त।
सकिएन हो साथीहरू, सकिएन यहाँबाट। अस्तिदेखि ट्राई गरेको कटाउनु यो खाल्डो।
अब म यो ट्राई गर्नु पर्यो।
ल अब साहिल उल्टो तर्फबाट, ल रोजल आऊ सुल्टोबाट। आयो आयो आयो, यस्तो इजिली निकालिदिन्छ हौ यिनीहरूले।
अब यहाँदेखि नि त हान्छु।
आम्मा यहाँ आएर उठ्यो यार।
मैले यस्तो साइकल बाबाको साइकल त हाम्रो उडाइदिनु
ओइ स्टपिङमा कस्तो स्मुथ झरेको।
म नि त हान्ने उल्टो भएको।
कस्तो स्मुथली झर्दो रहेछ यार स्टपिङमा त।
अब चाहिँ खत्रै बनी अप जाँदैछ यहाँनिर साथीहरू। ओ ब्रेक हान्नु भ्याएन। All right, second try.
ओए जतिखेर स्टपिङ आएर झन्डै गयो।
ल दामी दामी दामी। सलर साथीहरू, यहाँनिर हामी मस्तसँगले जम्प सम गरेर हामीले चाहिँ होइन साहिल र शेखरले देखिहाल्नुभयो जम्प है। अनि यहाँको जम्प सकेर अब हामी चिलाउने डाँडा जाँदैछौँ होइन त। ल अब त्यहाँ पिकेट्रेल जम्प पोइन्टमा गएर फेरि जम्प हान्नुपर्छ अब।
चिलाउने डाँडा।
So let's enter into the wild. अरे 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 किन तर्सेको? अरे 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 ब्रेक हान्नु भ्याएन। All right, second try.
ओए जतिखेर स्टपिङ आएर झन्डै गयो।
ल दामी दामी दामी। सलर साथीहरू, यहाँनिर हामी मस्तसँगले जम्प सम गरेर हामीले चाहिँ होइन साहिल र शेखरले देखिहाल्नुभयो जम्प है। अनि यहाँको जम्प सकेर अब हामी चिलाउने डाँडा जाँदैछौँ होइन त। ल अब त्यहाँ पिकेट्रेल जम्प पोइन्टमा गएर फेरि जम्प हान्नुपर्छ अब।
चिलाउने डाँडा।
So let's enter into the wild. अरे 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 किन तर्सेको? अरे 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 सबै निक्लिन्छ जस्तो गर्छ रोजलको त। ओए यो ह्यान्डल किन बङ्गिँदैन हौ रोजलको? जस्तो बङ्गायो त्यही स्पिडमा फर्किदिन्छ क्या।
कस्तो रहेछ मेरो गाह्रो।
यस्तो बङ्गायो नि यस्तो फास्ट रिटर्न ब्याक भइदिन्छ क्या। यो फुच्चे चक्का कुदाउने बानी नै छैन यार।
एउटा फेरि थाहा पाउँछ।
ल अब यता जम्प खतरा हुन्छ, यताबाट गइदिउँ। अँ म चाहिँ जम्प नहान्ने यो साइकलले ढाड र गुडुक। सो ल यो चाहिँ पिके ट्रेलको जम्प सेक्सन हो। ल यहाँ चाहिँ खनेर मिठो बनाउनु पर्ने छ एक दिन। हट हाम्रो काम चलाउँछ सबै कुराहरू। ओए ओए रे। सो अब पिके ट्रेलको जम्प सेक्सनमा है त।
उडेन।
अब साथीहरू चिलाउने डाँडामा टक्क त्यहाँ उकालो तान्ने, अपिल तान्ने है त। हाम्रो यो सालबारी जङ्गलभित्र कस्तो कस्तो ट्रेल छ म सबै देखाइदिँदैछु। सबैजना पनि आएर यहाँनिर प्र्याक्टिस गर्नु होला। यो ठाउँलाई फेमस बनाउनुपर्छ, फेमस काठमाडौँको तारे भिर जस्तो बनाउनुपर्छ है साथीहरू। माया गरेर आइदिनु होला। ल सबैजना जाऊ तल, म माथिबाट भिडियो खिचिदिन्छु। ल साइल आयो। धन्न यहाँनिर। ल सेकेन्ड ट्राई
कन्नी कन्नी आउँदै हुन्छ।
आयो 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 आयो। वे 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 शेखर चाहिँ तल
फोनै झऱ्यो यार। ओए भाइ, फोन झर्छ त आउ त। एकदम यार, कस्तो हान्दियो क्या, अनएक्सपेक्टेड।
शेखर ठिक छ नि?
फोन चाहिँ झऱ्यो क्या, कहाँ छिरो।
ठिक छ नि? साहिललाई के भएको छैन नि? हात हेर, हात हात मुनि
मलाई त के भएन।
मलाई ड्याममै हानेर रोकियो नि।
हात काट्यो।
छैन।
शेखरलाई त लागेको छैन नि कहीँ?
मलाई लाग्नु चाहिँ लागेन, फोन चाहिँ कहाँ गयो गयो।
ए फोन त भेटिन्छ।
आयो।
ला पानीमा छिरेछ यार।
पानी छ कि छैन त्यहाँ? ला पानीमा छिर्यो?
वाटरप्रुफ हो।
ल फोन पानीमा छिरेछ।
अरे किराले चुम्मा खाइरहेछ।
सो साथीहरू यहाँबाट हेर्नु ल कहाँबाट आएको थियो भन्ने कुरा अब म प्रष्ट देखाइदिन्छु। सो यसलाई जम्प गरेर यहाँनिर ल्यान्डिङ गर्ने ठाउँ पनि खासै छैन। अनि यहाँ गइसकेपछि टर्निङै छिटो हान्नुपर्नेमा टर्निङ नपुगेर चाहिँ शेखर यहाँ उभिएको थियो होइन, शेखर यहाँ उभिएको थियो।
म छिरेँ भने त सिधै छिर्छ नि।
ऊ त्यो भित्ताबाट सुइँयाएर यहाँ भएको मान्छेलाई त्यहाँ तल पुऱ्याइदियो क्या।
फोन पनि सेफ छ है, पानीमा छिरेर पनि चलिरहेछ एकदम।
फोन सेफ छ? ल सो मान्छे फोन सबै कुरा सेफ छ, खास केही भएन। लगभग यहाँ 5 फुटको थियो र पनि यो झाडीझुडीमा अड्किँदै गएकोले केही खास भएन होइन।
सो लक्किली केही भएन है त साथीहरू, ल thanks God, केही भएन कसैलाई, फोनलाई पनि केही भएन।
हुने रहेछ क्या त्यहाँनिरबाट।
यस्तो थियो बाटो चाहिँ, यस्तो बाटोमा टर्निङ गरेर तल जानुपर्ने, टर्निङै पुग्दैन। ल यस्तोबाट जम्प गरेर आएको ल। सो अब के हुन्छ भने चाहिँ यहाँ जस्तो स्पटमा छ नि त्यस्तो चाहिँ हामीले क्यामेराबाट झिक्नै सक्दैनौँ क्या। त्यो सिम्पल जस्तो लाग्छ त्यो फोनमा टिभीमा हेर्दा, तर वास्तविक ठाउँ चाहिँ खतरै हुन्छ होइन। सो अब यसलाई तपाईँले ठ्याक्क डबल डेन्जर भनेर सोच्नु न, त्यो त्यस्तो डेन्जर हुन्छ क्या।
अङ्कल हानेको लाइभ भिडियो पनि छ।
हो र, त्यो ठोकेर झरेको पनि छ होला, सबै रेकर्डमा थियो, किनभने शेखरले पनि रेकर्ड गर्दै थियो। उसलाई कसरी ठोकेको छ हेरौँ न अब। सो त्यही हो। सो आफ्नो जोसलाई चाहिँ अलिकति कन्ट्रोल गरेरै गर्नुपर्छ, अलिक सेफ्टी वाइज गर्नुपर्छ होइन। शेखरलाई कसरी ठोकेछ त्यो पनि हेरिदिउँ।
यहाँबाट डाइरेक्ट माथि चढ्दो रहेछ क्या, घुम्दैन रहेछ क्या। त्यो एकचोटि चामलमा हालिदियो,
ए
ठोकेर फोन छिर्यो क्या।
फोन फ्यालेको जस्तो भएछ क्या। ए एक्कासी आएर ड्याममा लाग्यो, खासै के भएन, ठिक्क छ ल।
तर के भएन है, केही भएन है, सेफ छ है राइडर चाहिँ। ए यति त चिन्नु चाहियो नि हौ सालबारीको।
यतिको त चिन्ह चाहियो ठिक्क।
फोन मेरो केही भएन रहेछ,
तिमी त काहीँ त छिरेनौ, तर ठोकिन चाहिँ ठोक्यो।
कहाँ म चेप्थेँ नि त्यहाँ।
मैले रोजालाई हतार हतार त्यहाँबाट भागा भागा भनेर यता पठाएको क्या,
पावर थिएन, जान्थ्यो फेरि।
म यतै अगाडि
यता आउनु आँटेको होइन। मलाई थाहा थियो क्या त्यहाँनिर आउनु सक्छ है, धेरै चान्सेस थियो।
यहाँबाट नि घुम्दैन रहेछ, यहाँबाट चाहिँ ठ्याक्क घुम्छ।
घुम्दैन, यहाँबाट चाहिँ स्ट्रेट हुन्छ नि त।
अँ यहाँबाट घुम, म त यहाँबाट आएँ नि त।
यहाँबाट के अरे यहाँ ल्यान्डिङ गर्नु नपाइकन उहाँ भित्तामा पुग्छ नि, यहाँबाट चाहिँ हुन्छ बरु।
उसले सोचेको चाहिँ त्यहाँको कर्नरिङ हान्ने भनेर सोचेको हो क्या, तर त्यो हुँदै भएन।
स्वाट्टै हान्नु खोजेको घुम्दैन रहेछ।
जम्पमा चाहिँ स्पिडमा गइरहेको हुन्छ नि त, त्यही माथि तानेर आएको हुन्छ, जम्प अझ स्पिड गइदिन्छ।
यहाँबाट चाहिँ स्पिड आउँदा पनि घुम्ने रहेछ स्वाट्टै।
यहाँ त के गर्नै पर्दैन नि, यो त सर्ट ल्यान्डिङ हुन्छ, सिधै जान्छ।
यहाँबाट एकैचोटि त्यहाँबाट स्वाट्टै घुम्नु पर्ने रहेछ।
जान्छ फेरि,
जान्छ।
अब स्ट्रेटबाट ट्राई गर,
जाउँ न म
मलाई त केही भएको छैन नि,
लिएर आउन साइकल, एकचोटि फेरि ट्राई हाल्नु न त।
भएको त केही छैन, हुनुबाट चाहिँ जोगेको हो है।
अब त म त्यहाँ बस्दिनँ कि, तर अब यो साइडमा बस्छु। अब त भयो,
ऊ डराइसक्यो अब, धन्न रोजालाई मैले यता जाऊ भनिहालेँ।
म यतै आउनु आँटेको थियो, त्यो पनि मलाई लाग्ने थिएन, म साइडमा बस्थेँ।
ठिक छ ल। होइन नि, दुईजना तल झर्थ्यो तिमीहरू कहाँ, अनि त्यो यत्रो सानो टेक्ने ठाउँमा अनि त्यो ठोकिँदाखेरि त सबै
अब मिठो छिरे बिस्तारै।
तर स्लो मोसनले म ब्रेक हानेँ, मैले ब्रेक हानेर ऊ चाहिँ सट्ट अगाडिकोले भेटाएँ क्या।
साहिल त माथि नै अड्क्यो नि। यस्तो दिमाग क्विक हुनुपर्छ क्या यस्तो बेलामा, टक टक भनेर एक सेकेन्डमा पाँचवटा कुरा सम्झिनुपर्छ क्या, सोचिसकेको हुनुपर्छ।
ल ल ल 1 4।
ल अब भनेको चाहिँ अघि यहाँबाट गयो जम्प होइन, अब चाहिँ यता स्ट्रेटबाट जाँदैछ है त।
अब मलाई अब चाहिँ धेरै
अब यहाँ अघि म बसेको ठाउँमा आइपुग्छ होला अब चाहिँ।
आउँदिनँ, त्यहीँ बस्छु, त्यही अब लाग्दैन।
ल अब कुना कुनामा बस्नु पऱ्यो, यहाँ डिलमा बस्नु पऱ्यो अब हाइटमा।
एकछिन है,
यहाँ बस्दा त लाग्दैन होला हौ,
खत्रै पाराले हेरिदिउँ न।
यहाँ बस्यो भने त म कहाँ पुग्छु यार, 10 फिट मुनि पुग्छु। ल म चाहिँ फेरि फोन खिचेपछि बाहिरको केही देख्दिनँ क्या। ल आयो आयो, ए फेरि गयो, अब चाहिँ तल्लै झऱ्यो कुनै मान्छे नै।
आयो त्यो सिन। ला कस्तो अनुहारै बजारियो, तर केही भएन अनुहार।
लागेन अनुहारमा, म यस्तो डाइभ हाने नि,
अब कुम बजार होला,
त्यही त ट्राई नहान भाइ, छोडिदेऊ।
बाँचिसकेको नि अलिकति ब्यालेन्स नभएर।
छिरेन हिलोमा,
कसरी डाइभ हाने नि हौ।
नहुने रहेछ, नहुने नै रहेछ।
अँ यो नहुने रहेछ।
टर्निङ छ क्या एकदम, फेरि सार्प टर्निङ छ क्या
आज हाइलाइटै हाइलाइट आउने भयो भने।
यो नि।
मैले अघि नचलेको अलिक
टर्निङ यो हेर्दा पो टर्निङ छैन जस्तो छ त, तर खतरै टर्निङ हो नि यो। यो त्यत्तिकै कुदाएर आउँदाखेरि त स्वाट एकचोटि हल्का स्लाइड नहानी गाह्रो गाह्रो मान्छ।
तर हो कुमले नै बचाएको
कस्तो आएछ ओए, फेरि एकचोटि यो खतरा आएछ, यो चाहिँ पुरै दामी छ, यहाँ खिचिदिउँ न।
बाँचेको नि यहाँ। साहिल दादा अलवेज रक। हाम सक।
तल पुगेको छ क्या।
साहिललाई चित्तै बुझेको छैन, हामी चाहिँ हाँस्दा हाँस्दा भइसक्यो यार, चित्तै बुझेको छैन, फेरि गर्छु अरे क्या। अय्या कस्तो जोसले चाहिँ आज कुदाउला भनेर आएको है।
म फेरि हेर्नु अस्ति
अब कुदाउनु चाहिँ खासै हामीले कुदाएको छैन होइन।
मलाई त ओभर डर लागिरहेको थियो यहाँ उभिन।
सो अघि पिकेट्रोल प्र्याक्टिस पोइन्टमा अलिकति गरियो, अब यहाँनिर जम्प पोइन्टमा अलिकति गरिँदैछ। सिम्पल ऊ डरायो जम्प हान्नु अब चाहिँ।
पर्फेक्ट।
जाम भएन नि यो।
होइन, चेक गरेको क्या कतिकोमा घुम्दो रहेछ भनेर।
फेरि हान्ने?
अब हान्ने फेरि।
अब चाहिँ स्पिडमा आउँछु,
ल
दाइ हटिहाल्ने साइकललाई।
तिमी अलिक पछाडि बस है।
म त यहाँ मातेर बसेँ
मलाई त
साइकल सुधै तल दलदलमा जाउँ न,
होइन, त्यस्तो गाह्रो हुन्छ।
लुकेर हात मात्रै निकाल न।
त्यही गर्न लागेको अब यो यसले छेलियो कि के
यो झाडीले छेल्यो क्या, क्लियर हुनै दिएन।
मलाई पनि छिल्यो क्या हल्का।
लडेको हेर्न।
ल ल ल अब चाहिँ के हुन्छ कि, अब चाहिँ के हुन्छ कि।
ल ल अब लड्नु न।
ल बेस्ट अफ लक। ओइ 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 ल
मजाले भएन।
यहाँ आएर स्लो चाहिँ भयो तर ठिकै हो, धेरै रिस्क पनि किन लिनु।
ठिकै हो, यत्तिको ठिक्क छ। योभन्दा ओभर भयो भने चाहिँ लडिने छ, लडिने नै रहेछ। ल आयो आयो, कुन चाहिँले फोन गरेको छ फेरि यार।
दामी हो। 26 हो नि यो।
यो 26 हो।
मलाई सानो भएर कुदाउनै अल्छी लाग्छ। ह्यान्डल यस्तै
अङ्कललाई त
यो कस्तो न, यो यस्तो ह्यान्डल टर्निङ गरेर स्वाट आफै आइदिँदो रहेछ क्या,
सानो चक्का भएर।
अलिकति केहीमा ठोक्यो कि आइदिइहाल्छ। यो सस्पेन्सन काम नगरेको होला।
कस्तो गाह्रो हुन्छ। मेरो
जाउँ,
पीडा देख्नुभयो अहिले यस्तो बवाल बवाल
बानी हो नि यो, दुई दिन कुदायो भने त फेरि यसैमा बानी हुन्छ।
हो। अब म यो
ल साथीहरू, अब यहाँनिर पनि अब रमाइलो भयो भन्नु कि के भयो भन्नु होइन, सो रमाइलै भनौँ। अब त्यत्रो लड्दा पनि खासै चोटपटक केही लागेन, अब यतिको चाहिँ सेफै हो। अब भनेको चाहिँ हामी हाम्रो रेगुलर टी सपतिर लाग्दैछौँ चिया खानुलाई। एक दुई दिन भयो रोजले मेरो साइकल कुदाएको, उसको साइकल म कुदाइरहेको छु। यति अप्ठ्यारो लागिरहेछ नि यो साइकल मलाई। तर ह्यान्डल चाहिँ कस्तो दामी लाग्छ क्या यसको।
म नि यो साइकलमा चल्छ
यो साइकल कुदाइसकेपछि नि त्यो ह्यान्डल त कति माथि आएको जस्तो लाग्छ क्या, अप्ठ्यारो लाग्छ। एक दिन दुई दिनमै त्यस्तो फरक हुँदो रहेछ यार बानी।
त्यही भएर अहिले साइकल बसिहालेको।
ल एकचोटि पेलान पेलिदिउँ, किनभने एक्सर्साइज पनि त पुग्नु पऱ्यो नि त। बिहान पनि प्रोग्राममा जान्छु भनेर छिटो छिटो गइहालेँ। प्रोग्राममा जानु त गएको थिएँ तर बस्नै मन लागेन यार, बाहिर बाहिर फर्केँ। सो त्यही भएर सरी साथीहरू, आजको फाइनल प्रोग्रामको धिमे चाहिँ देखाउनु सकिनँ। यदि कसैले भिडियो खिचेको छ भने चाहिँ म मागेर अपलोड गर्नेछु है त। अहिले म नेटवर्क बिना बसिरहेको छु यतिखेर, फोनै राम्रो टिपिरहेको छैन। यो साइकलको टायर कस्तो कराउँछ अहिले म पिचमा सुनाइदिन्छु ल। गुर्र। जाऊ जाउँ भाना। अब यहाँ तिम्रो टायर कस्तो कराउँछ पिचमा, गुर्र। यो टायर कस्तो कराउँछ क्या, चिल्लो बाटो हुनुपर्छ कि, गाडागुडीमा ग्यार्र गर्छ। चिल्लो बाटो भन्दा कस्तो मिठो साउन्ड आउँछ क्या, गुर्र। प्याक पो रहेछ त।
अलराइट, अब हाम्रो चक्क चिया नास्ता हुँदैछ यहाँनिर सालबारीमा। अब हामी यहाँ चिया नास्ता खाएर अब लाग्यौँ पनि। रोजल, त्यहाँ अगाडि गएर हामी गएको भनिदेऊ त, पछाडि ग्लासहरू त्यतिकै छ भन। हामी पछाडिबाट गएको भनिदेऊ ल। पेट। ओइ, ओइ, ओइ। कस्तो उड्छ हौ यो रोजलको साइकल। सो अलराइट, अब चाहिँ रोजलले गर्छ है त क्याप्चर क्यामेराबाट।
मायाको डोरी। जङ्गलदेखि नजामे। अन्डा कहाँ हराउँछ? अन्डा त 20 रुपियाँमा पाइहाल्छ नि, हालिहाल्यो नि।
अङ्कल अन्डाको 25 रुपियाँ कोठा छ, हालिहाल्छ।
कसरी हेऱ्यो भाइ यस्तो?
पछाडि पनि घुमो।
अटो आयो भाइ, अटो आयो।
टाउको चिल्ला यार।
तर यो साइकलमा म्यानुअल हान्ने आउँदा चाहिँ होइन, दामी सुनिन्छ क्या लाउडमा, सुइँ आएको सुनिन्छ क्या।
इजी छ नि। ए, तान्नु सजिलो छ यार तर।
अँ, सजिलो चाहिँ सजिलो।
उठेको थाहै पाइँदैन कि यसमा चाहिँ।
अँ, स्मुथ तानिन्छ।
त्यो स्लाइम खेलाएको हुन्छ नि, स्लाइम खेलाउँछ नि, स्लाइम हो स्लाइम, क्ले क्ले जस्तै।
भनेको अँ।
हो, त्यस्तै छ क्या।
ए।
थाहै पाइँदैन।
त्यही त, क्ले खेलाउँदाखेरि पुरै हल्का हुन्छ नि, थाहा नै हुँदैन नि।
हँ?
ज्याकेट खोल्यो।
हो।
हे मेरो भान्जा।
तपाईँ गएदेखि सुतेको, अहिले भर्खर उठेर यता रोयो रोयो चिया गरेको छैन हेर्नु नि।
हो र? रोएको छैन? गुड बोय हो नि त हाम्रो भान्जा, गुड बोय।
श्यामुले भन्दै।
खै गुड बोय हेरौँ यता।
चस गरिदियो,
चस ल पाजु चस।
चस गरिदियो। अब चिसो हुन्छ ज्याकेटलाई।
सो अलराइट साथीहरू, हामी टक्क राइड पनि सकेर आयौँ। यस्तो बबल रमाइलो राइड भयो आज होइन। सो राइड कम्ती तर लडाइँ धेरै भयो आज। केटाहरूले राम्रो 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 स्टन्ट गर्यो होइन। सो लड्यो, चोटपटक खास केही लागेन कसैलाई। सो त्यही हो सबैभन्दा राम्रो कुरा भनेको चाहिँ। सो सम्पूर्णलाई धेरै धेरै धन्यवाद, भिडियो अन्तिमसम्म हेरिदिनु भयो। Thanks for watching this video till the end. आजको भ्लगलाई यहीँ इन्ड गरौँ, भोलि फेरि अर्को नयाँ भ्लगमा भेट्नुपर्छ। Till then take care of yourself, stay safe, stay healthy and yeah, please keep watching Bro PK channel, keep supporting. Bye bye, love you all.